सो केस रिटर्न लिइदिउँ भनेर है, के तनाव लिएर बसिराख्नु होइन, एउटा त जिन्दगी छ, माफ गरेर अगाडि बढ्न सिक्नुपर्छ है हामीले। सो it's okay guys है, जे पर्ला पछि हेरौँला, बी ह्याप्पी।
हेलो नमस्ते सबैजनालाई, आशा गर्छु तपाईँहरू सन्चै छ होला, मलाई पनि आरामै छ है गाइज। आज भनेको मार्च 7 है, 9:37 गएको छ। सो अहिले भनेको मैले हिजो चाहिँ फर्केर भिडियो बनाउनु पाएन भनौँ न होइन, त्यहाँ जिल्ला परिषदभित्र चाहिँ क्यामेरा लान पाउँदैन। सो साथीकोमा छोडेर गएको थिएँ। रिपोर्ट भन्नाले अब बेलुका भएको घटना हुने बित्तिकै टिपाएको थियौँ नि त, अनि भोलिपल्ट उता जिल्ला परिषदमा जानु भनेको थियो, गएको थिएँ। अनि गएर चाहिँ अनि उहाँहरूले चाहिँ अब के के भएको भनेर भन्नुभयो होइन। खास गल्ती गरेकोलाई त तिराउनु पर्ने नै हो होइन, सबैले सल्युसन चाहिँ यही दिन्छ, मलाई साथीभाइले पनि त्यही भनेको छ होइन। एउटा त्यो पनिसमेन्ट हुन्थ्यो हरेक चिजमा ल्याङ ल्याङ गरेर भन्।
सो गाइज म चाहिँ जिल्ला प्रहरी परिसर जाँदैछु है। अहिले भनेको चाहिँ लाइक 10:31 भएको छ होइन। सो केस रिटर्न लिइदिउँ भनेर है, अब बरु आफै बनाउँछौँ होइन, त्यो पैसाको कुरा भएन है। अब हुन त त्यो मेरो मनमा त्यो त्यस्तो हुन्छ कि मलाई चाहिँ एउटा हानेर गएपछि एकचोटि कुरा गरेर गयो भने हुन्थ्यो। अब मिस्टेकली भएको हो होइन, मिस्टेकको कुरा थियो, हाल्नु त पर्थ्यो होइन। अब पछि अरूले नगरोस् भनेर त यसरी फुटाएर चाहिँ चलाउनु मन लागेन मलाई होइन। नर्मल ड्यामेज रहेछ, 3-4 हजारको भयो छोडिदिनु भनेर चाहिँ केस फिर्ता लिउँ भनेर भन्छु है। अनि सो के भन्नुहुन्छ हेरौँ, अब त्यहाँ फेरि क्यामेरा लिएर जान मिल्दैन है, बाहिर राख्नु भन्छ हेलमेट। सो म क्यामेरा चाहिँ पहिले निकाल्नु पर्ला है। यतिकै बाइक राखिराख्न मन लागेन, पछाडि टेल पनि पुरै भाँगेको छ होइन। गएर अनि बरु बाइक साइक बनाउनुतिर लाग्छ, माइन्ड पनि फ्रेस हुन्छ नि त। आफूलाई पिस चाहियो कि पिस हुनु पऱ्यो कि, के तनाव लिएर बसिराख्नु होइन, एउटा त जिन्दगी छ, माफ गरेर अगाडि बढ्न सिक्नुपर्छ है हामीले। सो गाइज धेरै महँगो चाहिँ नपर्ने रहेछ, टेल एउटा महँगो छ, त्यो एउटा फुटेको छ। सो त्यही भएर चाहिँ केस रिटर्न लिइदिन्छु है म, फेर्नु पऱ्यो भने 4000 हो, छोडिदियो अब होइन, उनीहरूलाई पनि लफडा हुन्छ नि त। सो भित्र जाँदैछु, भित्र क्यामेरा लिएर जान मिल्दैन होला, क्यामेरा निकाल्छु है।
A few moments later.
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने लाइक अब के रिटर्न भनेर लिनु पर्दैन, पछाडि के लेख्नुभयो तपाईँ जानु, अनि के गरी फोन आयो भने चाहिँ कुरा मिलिसक्यो भन्नु भनेर भन्नु भने, कुरा मिलिसक्यो भन्दा पनि के ल्याङ गरेर राख्ने भनेर भने होइन। अब सोचेर हेरेँ होइन, आफू पनि अब राइडर हो, कसैले कहिले छोएला होइन, कसैले छोएला होइन, थाहा नभइकन छोएको होला होइन, ड्याममा त हाने होइन होइन, त्यो हुँदाखेरि त रिस उठिहाल्छ आफ्नो बाइक जसलाई पनि होइन। अब कुल माइन्डले शान्तले सोध्ने हो भने होइन, यसमा अब स्टिकर भए पनि हालौँला होइन, या प्लास्टिक वेल्डिङ गरेर कलर गर्न मिलायो भने लाग्दैन, नत्र स्टिकर हालिदिन्छु है गाइस। सो छोडिदिउँ है, ल्याङ ल्याङ के गरेर बस्ने। अनि उहाँहरूले चाहिँ मलाई होइन यहाँबाट चाहिँ कहिलेकाहीँ फोन आउँदाखेरि चाहिँ तपाईँलाई फोन आयो भने चाहिँ कुरा मिल्यो भनेर फोन आयो भने चाहिँ मिलिसक्यो भन्नु भनेर भनेको थिएँ। अनि मैले चाहिँ जे फ्याक्ट हो त्यही भनिदिन्छु, मैले कम्प्लेन रिटर्न लिएको हो भनेर भनिदिन्छु भनेर हुन्छ भन्नुभयो म्यामले। ल है, it's okay है, हुन्छ लाइफमा हरेक चिज कुरा अब भनेर मात्रै बसेर हुँदैन होइन, किन ल्याङ तपाईँलाई पनि टेन्सन, हामीलाई पनि टेन्सन होइन। तर नेक्स्ट टाइमदेखि गाडी चलाउँदा चाहिँ नछुइदिनु होला, यही भिडियोमा अर्को पटक भन्छु होइन। मलाई यो जुन बाइक यसरी राख्नै मन लागेन कि होइन, आफूले एकदम माया गरेर राखेको बाइक हो नि त, मेरो यसमा सेन्टिमेन्ट जोडिएको छ यो बाइकसँग होइन। सो अहिलेको लागि यो बनाएर नै चलाउँछु, अनि पछि एक्सिडेन्टहरू केही भयो या केही लडे सडेर फुट्यो भने चाहिँ होइन, अनि बरु फेरिदिन्छु म, पाउनु पनि गाह्रो रहेछ होइन यो बुझेर हेर्दाखेरि मैले। सो गाइज मेरो क्यामेराको चाहिँ मेमोरी फुल भएर चाहिँ अहिले भर्खर डिलिट गरेर चाहिँ अब साथीकोमा जान्छु, त्यो टेलहरू मिलाउँछु, अनि उता थिमीको साथी छ है, म आफै नै बनाउँछु है। It's okay. के छ बाबु? मैले त कम्प्लेन फिर्ता लिँदै, दाइले पनि भयो अरे अब 3-4 हजारको लागि के अझै को यहाँ रड सर्ट छिराएर के गरेर मिलाइदिएँ है। यहाँ नम्बर प्लेट पनि गएको छ, अब it's okay है, अब सहने के हो यो त हल्लियो त यार, आवाज त आउँदैन होला है। क्लाइममा त केही भएको छैन नि, छैन। सो अहिले चाहिँ मेरो त्यो साथीकोमा जान्छु है, त्यो पेन्ट गर्ने ठाउँमा या स्टिकर टार्ने ठाउँमा, के भन्छ है साथीले। So let's go.
A few minutes later.
थो कलर म न्यस या। सो गाइज अहिलेको लागि चाहिँ
हल्का यस्तो टाल्ने अरे है, अनि पछि फेरि लडेपछि चाहिँ डेन्ट पेन्ट गरौँला है, होइन त।
ए न मनी डाइरेक्ट दिएको जिबे कान ए चटाइ मखलाले। सो गाइज अहिले चाहिँ स्टिकर मात्र हाल्ने कुरा भयो होइन, अहिले नै निकालेर फेरि छोड्नुपर्छ, टाइम लाग्छ कि यही हो कि झन्झट भने होइन, टाइम लाग्छ अरे। मन्दाई मणिदाई दर्शन के गर्नु दाइ, बिजी बिजी आराम हुनुहुन्छ? खबर पाउनु भयो होला नि, भिडियो हेर्नुभयो होला नि।
त्यो एक्सिडेन्ट भएर थिएन त्यहाँनिर।
यो बचाउनु मात्र पऱ्यो कि अहिलेको लागि।
के गर्नु पऱ्यो यसलाई?
यसलाई यस्तो कार्बन राखेर होइन, अलिकति दुई साइडमा ट्याक्कमा टाँस्ने मात्र, ए बचाउने मात्र होइन त,
दुई साइडमा उता र यता यति मात्रै हान्दा नि हुन्छ नि यतिको हो।
त्यो पुरा नहानौँ दाइ, यस्तो यस्तो टाइपले होइन, हल्का क्रस चुचो टाइपले यति हानिदिनु पऱ्यो।
यहाँबाट यस्तो हुन्छ।
यहाँ पनि हेर्नु त, यहाँ पनि दुई साइडमा बरु त्यति टाइम।
कार्बनै हान्ने,
कार्बन कुन हाल्नु, यही कलर छ र,
कार्बन यही कलर त छैन नि।
अनि कार्बनै हाल्नु भयो
कार्बनै ठिक हुन्छ।
बचायो।
मैले भिडियो देखेको थिएँ क्या।
उसको पनि आज भ्याउँदैन रे, न डेन हान्ने भनेको। कारले राति हानेर गएछ रिपो। हजुर
राखेको ठाउँमा।
हामीलाई मात्र सास्ती छ त, यहाँ मणि दाइलाई कति सास्ती छ होइन दाइ? काम छोडी छोडी गर्नु परेको छ भाइहरू, चिने पनि घाटै हो है दाइ। सो हाम्रो मणि दाइ चाहिँ चिने भएर है, उता चाहिँ डेन्ट पेन्ट गर्ने ठाउँमा चाहिँ टाइम लाग्छ अरे, त्यो बाइक छोड्नुपर्छ अरे, अनि उसको अलिक भ्याइरहेको छैन अरे। यहाँ दाइ चिने भएर धन्न अब कभरअप गरेर राखौँ, फेरि केही पल्ट्यो भने चाहिँ अनि बनाउँला नि दाइ। यहाँ चाहिँ दाइको पुरा ऱ्याप गर्न लाग्नु भयो रहेछ है भाइ। यो प्लास्टिक ऱ्याप भन्छ नि दाइ, प्लास्टिक ऱ्याप। सो पिपिएफ रे ल्यामिनेसन एकदम मिलाएर हुन्छ रे पिपिएफ। सो गाइजहरूले पनि राख्न सक्नुहुन्छ है, नम्बर त नदेखाउनु होला। प्लास्टिक यो पिपिएफ रे प्लास्टिकको ऱ्याप, यसले राखेपछि स्क्र्याच हुन्न है गाइज। सो हजुरले पनि आउनु मन छ भने आउँदा हुन्छ है। यहाँ ठ्याक्क के भन्छ यो क्षयरोग केन्द्रको ठ्याक्क अगाडि है गाइज, मणि दाइको पसल।
लाइक सक्यो नि त होइन, थोरै देखिरहेछ। सो नो प्रब्लम, बलियो भइसक्यो। सो हजुरलाई पनि अब बनाउनुहुन्छ भने आउनु है। सो सबै खतरा हुन्छ यहाँ, भनिराख्नु पर्दैन नि त, मेरो भिडियोमा छ नि त। ल मनि दाइ लागे ल, जस 1:15 भइसकेछ है, त्यहाँ बनाइदिनु भयो। सो ठिकै भयो, राम्रै भयो है। अब घरतिर लाग्नुपर्छ। सो it's okay guys है, जे पर्ला पछि हेरौँला। बी ह्याप्पी, जस राम्रो भयो, राम्रो गऱ्यौँ, त्यति हो, मन शान्त भयो, आनन्द भयो सो मच है। सो बिजी हुनुहुन्थ्यो, त्यही पनि गरिदिनु भयो मेरो लागि है, टाँसिदिएको छु है। सो अब पछि कहीँ केही भयो भने अब होइन, लडेर केही भयो भने डेन्ट पेन्ट गराउँछु पछि होइन। सो डेन्ट पेन्ट बनाउनु पनि सस्तो रहन्छ है, 2-3 हजार जान्छ अरे। सो त्यतिखेर सबैतिर गरौँला है। यही भन्दै आजको भ्लग यहीँ सकिन्छ। टाटा बाई बाई, नमस्कार गाइज।